नेपाल भूकम्पीय जोखिममा रहेकोले जोखिमलाई कम गर्ने रणनीति अपनाउन विज्ञको सुझाव। 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। सूचना प्रविधि मार्फत हुने दुष्प्रचार न्यूनीकरणमा निर्वाचन आयोगको जोड। 6 महिनामा 39 अर्ब बढीको वैदेशिक लगानी प्रतिबद्धता। अर्घाखाँचीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। निर्वाचन प्रहरीमा मागभन्दा कम आवेदन परेपछि आजसम्म निवेदन दिन सकिने। कपिलवस्तु कारागार जीर्ण बन्दै गएपछि कैदीबन्दी जोखिममा। नवलपरासीमा जिल्लाकै पहिलो होमस्टे निर्माण सुरु। पर्यटक र सांस्कृतिक हब बन्ने अपेक्षा। र राष्ट्रिय लीग फुटबलमा एनआरटीलाई हराउँदै मच्छिन्द्रको विजयी सुरुवात। चीन क्यानाडा सम्बन्ध सुधारको संकेत। तेलमा लाग्ने कर घटाउने प्रारम्भिक व्यापार सम्झौता। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको लागि अर्घाखाँचीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। संघीय निर्वाचनको लागि एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा जिल्ला अदालतको परिसरमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको हो। मुख्य निर्वाचन अधिकृतको रूपमा जिल्ला न्यायाधीश शिवलाल पाण्डे नियुक्त हुनुभएको छ। कार्यालयमा पदभार ग्रहण गर्दै उहाँले शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सबै पक्षको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। केन्द्रीय निर्वाचन कार्यतालिका अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा ल्याइएको मुख्य निर्वाचन अधिकृत पाण्डेको भनाइ छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि यही माघको 6 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ताको समय तोकिएको छ। यस्तै 7 र 8 गते उम्मेदवारी दर्ताको सबै प्रक्रिया पूरा गरिसकेपछि माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको जिल्ला निर्वाचन कार्यालय अर्घाखाँचीले जनाएको छ। यस्तै माघ 9 गते नै दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने मुख्य निर्वाचन अधिकृत पाण्डेले बताउनुभयो। अर्घाखाँचीमा कुल 1,71,652 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयका प्रमुख बुद्ध प्रकाश पौडेलले जानकारी गराउनुभयो। जसमा पुरुष 87,157 जना र महिला 84,495 जना रहेका छन्। अर्घाखाँचीमा 102वटा मतदान स्थल र 209वटा मतदान केन्द्र रहेका छन्। यसैबीच अर्घाखाँचीमा निर्वाचन प्रहरीमा माग संख्याभन्दा कम आवेदन परेको पाइएको छ। आउँदो फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनको लागि आह्वान गरिएको निर्वाचन प्रहरी भर्नामा माग भए जति आवेदन नपरेपछि जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले आजसम्मलाई आवेदन दिन म्याद थप गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी दिवस जीसीले जानकारी गराउनु भएको छ। निर्वाचन प्रहरी कुल 1265 जनाको लागि माग भएको भए पनि 1 गतेसम्म 945 जनाले मात्र आवेदन राखेपछि आजसम्म म्याद थप गरिएको हो। विगतका निर्वाचनमा म्यादी प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण बढी हुने गरेको भए पनि अहिलेको निर्वाचनमा आकर्षण घटेको देखिएको छ। निर्वाचन प्रहरीमा भर्ना हुनेले जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको कार्यालय सन्धिखर्क स्थित सशस्त्र प्रहरी बल नेपाल 36 नम्बर गुल्म लदाम बगैँचा, इलाका प्रहरी कार्यालय ठाडा र इलाका प्रहरी कार्यालय खनमा फारम भर्न सक्ने व्यवस्था गरिएको छ। अहिलेसम्म 1000 बढीको आवेदन परेकोले आजसम्मको लागि म्याद थप गरी आवेदन दिन सकिने व्यवस्था गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी झलक शर्माले जानकारी दिनुभएको छ। अर्घाखाँची हालचालमा अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसंगहरू। निर्वाचन आयोगले कांग्रेसको सभापतिमा गगन थापालाई आधिकारिकता प्रदान गरेपछि कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले परिवर्तनको नवयुग प्रारम्भ भएको बताउनु भएको छ। हिजो एक सन्देश जारी गर्दै सभापति पुनले यस्तो बताउनु भएको हो। सबैको जित भएको समेत उहाँले दावी गर्नुभयो। आयोगले रूपान्तरणको पक्षमा निर्णय गरेको भन्दै उहाँले खुसी व्यक्त गर्नुभएको छ। त्यहाँबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 14 पर्सावलमा पर्यटकीय पूर्वाधार विकासको नयाँ अभियान सुरु भएको छ। लुम्बिनी प्रदेश सरकार र रामग्राम नगरपालिकाको संयुक्त आर्थिक लगानीमा नवलपरासीकै पहिलो होमस्टे अर्थात् घरवास निर्माण कार्यको औपचारिक थालनी गरिएको हो। होमस्टेका लागि आवश्यक सांस्कृतिक भवनको निर्माण कार्यको थालनी भएको छ। उक्त परियोजनाले स्थानीय कला संस्कृतिको संरक्षणसँगै पर्सावललाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने लक्ष्य राखिएको छ। नगर प्रमुख धनपति यादवले होमस्टे निर्माणले नगरको पहिचान बदल्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै प्रमुख प्रशासकीय अधिकृत भूपलाल भूपेन्द्र पाण्डेले योजनालाई समयमै सम्पन्न गर्न प्रशासनिक तत्परता देखाउनु भएको छ। होमस्टे निर्माण समितिका दीपकराज चौधरीका अनुसार उक्त परियोजनाले स्थानीय समुदायमा नयाँ उत्साह थपेको छ। पर्यटकीय चहल पहल बढ्दा स्थानीय उत्पादनले बजार पाउने र रैथाने खानपानको प्रवर्धन हुनेमा स्थानीय बासिन्दा ढुक्क रहेको उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूकम्पबाट हुन सक्ने क्षति न्यूनीकरणको लागि आवश्यक नीति, कार्यक्रम र पूर्वाधार विकासलाई प्रदेश सरकारले निरन्तर प्राथमिकतामा राख्दै आएको बताउनु भएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री आचार्यले भूकम्प जस्तो प्राकृतिक विपद कहिले, कहाँ र कसरी आउने हो भन्ने निश्चित नभएकाले यसको जोखिम सदैव रहने र त्यसका लागि तयारी चुस्त र सक्रिय हुनुपर्नेमा जोड दिनुभएको छ। मुख्यमन्त्री आचार्यले जोखिमयुक्त क्षेत्रहरूको पहिचान, सुरक्षित संरचना निर्माण, भवन कोडको कार्यान्वयन तथा विद्यालय र समुदाय स्तरमा सञ्चालन भइरहेका सचेतनासँगै तयारी सम्बन्धी कार्यक्रमहरूले विपद व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने विश्वास उहाँले लिनुभएको छ। विद्यालय स्तरदेखि समुदाय स्तरसम्म सक्रिय सबै सरकारी एवं गैर सरकारी संस्था, सुरक्षा निकाय, प्राविधिक, स्वयंसेवी युवा, सञ्चारकर्मी र स्थानीय तहमा क्रियाशील समूहलाई धन्यवाद दिँदै मुख्यमन्त्री आचार्यले विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन क्षेत्रमा वैज्ञानिक सोच, प्रभावकारी समन्वय र दिगो कार्ययोजना मार्फत अझ सबल भूमिकामा अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कपिलवस्तु कारागार कार्यालय जीर्ण बन्दै गएको पाइएको छ। कार्यालय जीर्ण बनेपछि कैदीबन्दीहरू जोखिममा परेका छन्। कारागारको ब्लक नम्बर 1 को उत्तरतर्फ रहेको पर्खाल निकै जीर्ण बन्दै गएपछि कैदीबन्दीहरू जोखिममा परेका हुन्। लामो समयदेखि मर्मत सम्भार नहुँदा पर्खाल ढल्किसकेको छ भने जुनसुकै बेला दुर्घटना हुन सक्ने अवस्था देखिएको छ। 1995मा निर्माण गरिएको उक्त कारागार भवन अहिलेसम्म पर्याप्त मर्मत सम्भार हुन नसकेको कारागार कार्यालयले जनाएको छ। विशेष गरी उत्तरतर्फको पर्खाल कमजोर भइसकेको र संरचनागत रूपमा असुरक्षित बन्दै गएको हो। कपिलवस्तु कारागार कार्यालयका प्रमुख दलबहादुर बस्नेतका अनुसार सीमित बजेटका कारण तत्काल मर्मत सम्भार गर्न कठिन भएको बताउनु भएको छ। कारागारको भौतिक संरचना जीर्ण बन्दै जाँदा सुरक्षा चुनौती बढ्दै गएको छ। कारागार कार्यालय कपिलवस्तुमा अहिले दुईवटा ब्लक छन्। ब्लक नम्बर 1 मा 206 जना कैदीबन्दी रहेका छन् भने 2 नम्बर ब्लकमा जम्मा 382 कैदीबन्दी रहेको कारागार प्रशासनले जानकारी दिएको छ। कपिलवस्तुबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अहिले तपाईँलाई हामी स्थानीय खबरका विभिन्न प्रसङ्ग सुनाएका छौँ। अब सुनौ राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको भ्रष्टाचार प्रकरणमा विशेष अदालतको आदेश विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्चमा निवेदन दिएको छ। अख्तियारले विशेष अदालतको आदेश बदर गरी प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै सर्वोच्चमा हिजो निवेदन दिएको हो। गएको मङ्सिर र पुस विशेष अदालतले गरेको थुनछेक आदेश त्रुटिपूर्ण रहेको अख्तियारको दावी छ। विशेष अदालतले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 5 लाख, मुरारी भण्डारीलाई 1 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिँदै अशोक कुमार सुवेदी सुवर्णराज उपाध्याय, महेश कुमार बस्नेत, नारायण गिरी र बाबुराम पौडेललाई साधारण तारिखमा रिहा गरेको छ। पोखरा विमानस्थल निर्माणमा 8 अर्ब रुपियाँभन्दा धेरै भ्रष्टाचार गरेको आरोपमा अख्तियारले 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। यस्तै एउटा चिनिया कम्पनी विरुद्ध पनि मुद्दा दर्ता गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जानकारी गराएको छ। हिजो 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपालको अबको जिम्मेवारी भन्ने नाराका साथ भूकम्प दिवस मनाइएको हो। यसअगाडि भएका विनाशकारी भूकम्पले हाम्रो देश अनि हामी बस्ने ठाउँ अत्यन्तै जोखिम रहेछ भनेर जानकारी दिइसकेको छ। विगतका घटनाहरूले हामी जुनसुकै बेला पनि ठूला भूकम्पबाट प्रभावित हुन सक्छौँ। ती ठूला भूकम्पबाट सकेसम्म क्षति कम हुने गरी काम गर्नुपर्छ भन्ने सबैभन्दा ठूलो ज्ञान यसले दिएको छ। बितेका 10 वर्षमा सिकाइ अनुसार उपलब्धि एकदमै कम भएको छ। अब सजग, जिम्मेवारी र क्रियाशीलताका साथ अगाडि बढ्नु जरुरी छ, डाक्टर लोकविजय अधिकारीले भन्नुभएको छ। नेपालीहरू जति चाँडै हामी सिक्छौँ त्यति चाँडै हामी बिर्सिन्छौँ भन्ने छ। 2072 सालमा गएको भूकम्प र जाजरकोट भूकम्पपछि हामीले नसिकेको र थाहा नपाएको कुरा कम छन्, तर ती कुराहरूमा हामीले जोखिम कम गर्न अपनाएको र त्यसतर्फ ठोस रूपमा काम गरेको धेरै कम देखिन्छ। यसले गर्दा जुन रूपमा प्रगति हुनुपर्थ्यो, जुन किसिमको हाम्रो देशमा जोखिम छ त्यो अनुसार भूकम्प जोखिम न्यूनीकरणमा काम भएको देखिँदैन। नेपालमा बेला बेला ठूला प्रकारका भूकम्प गइरहेका छन्, तर हामी छिट्टै बिर्सिन्छौँ। यसमा दुईवटा कुरा हुन्छन्। हामीलाई भूकम्प आएपछि मात्र थाहा हुन्छ, हाम्रो पाठ्यक्रममा पनि पढाइ हुँदैन। यस्तै कुनै पनि निकायले कार्यक्रम गरेर भूकम्प सम्बन्धी जानकारी दिएको पनि पाइँदैन। हामी भूकम्पलाई सम्झिँदै एक दुई दिन दिवसहरू मात्रै मनाउँछौँ। भूकम्पबाट हुने जोखिम कम गर्न नागरिकलाई सिकाउने र अभ्यास गराउने प्रतिबद्धता नै नबसेको देखिन्छ। भूकम्पलाई एउटा घटनाको रूपमा मात्रै लिने गरेका छौँ। त्यसैले यसबाट हुने जोखिम न्यूनीकरण गर्न जनचेतनाका कार्यक्रम गर्ने, भूकम्पीय शिक्षा र भूकम्प सम्बन्धी अभ्यास नियमित रूपमा विद्यालय स्तरदेखि अगाडि बढाउनु पर्ने देखिन्छ, भूकम्पविदहरूले भनेका छन्। भूकम्पको जोखिमलाई कम गर्न मुख्य गरी भूकम्प प्रतिरोधी संरचना बनाउनुपर्छ। संरचना बनाउन राज्यले कानून बनाउनुपर्छ। नेपालमा भूकम्पीय संरचनाको भवन आचार संहिता बनेको छ। सरकारले बनेका ऐन कानूनलाई प्रभावकारी रूपमा लागू गर्दै अगाडि बढ्नुपर्छ। अनुगमनलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्दछ। बनेका नियम कानून सबैको लागि हो भनेर बुझाउन सक्नुपर्छ। यसमा सरकारी र गैर सरकारी संस्थाबाट काम गर्नुपर्ने देखिन्छ। हामी भूकम्पीय जोखिममा भएकाले बुझाउन सक्यौँ भने यसबाट हुने जोखिमलाई कम गर्न सक्छौँ। राष्ट्रिय भूकम्प दिवसको अवसरमा वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले सञ्चार माध्यमसँग कुराकानी गर्दै यी विषयवस्तुहरूको बारेमा जानकारी गराउनु भएको हो। प्रतिनिधि सभा सदस्य चुनाव सञ्चालन एवं व्यवस्थापन प्रयोजनका लागि निर्वाचन आयोगले हिजो सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। काठमाडौँ उपत्यका सहित देशैभर निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएका हुन्। आउँदो फागुन 21 गतेको लागि तय गरिएको संघीय निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन माघ 6 गते हुँदैछ। यस अगाडि नै 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएको आयोगले जनाएको छ। सम्बन्धित निर्वाचन क्षेत्रका लागि निर्वाचन कार्यालय खोलेर कर्मचारी व्यवस्थापन गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगले हरेक जिल्लामा खटिने 77 जना मुख्य निर्वाचन अधिकृत एवं 88 जना निर्वाचन अधिकृत तोकिसकेको छ। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई एउटा एउटा निर्वाचन क्षेत्रको जिम्मेवारी रहने निर्वाचन आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सूचना प्रविधि मार्फत फैलिन सक्ने मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति न्यूनीकरण अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य चुनाव 2082 को सन्दर्भमा आयोगका कम्प्युटर अपरेटरका लागि काठमाडौँमा सुरु भएको एकीकृत निर्वाचन व्यवस्थापन सूचना प्रणाली एवं साइबर सुरक्षा सम्बन्धी तालिमको उद्घाटन गर्दै उहाँले दुष्प्रचार नियन्त्रणका लागि आयोगको सूचना प्रविधिमा कार्यरत सबै कर्मचारीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। भण्डारीले सूचना प्रविधिको प्रयोग गर्दै मतदाता नामावली दर्ता, मतदाता नामावली व्यवस्थापन, इभेन्ट ट्र्याकिङ सिस्टम, उम्मेद्वारको खर्च व्यवस्थापन प्रणाली, अब्जर्भ व्यवस्थापन, उम्मेद्वारको मनोनयन पत्र दर्तादेखि चुनावको परिणाम घोषणासम्मका कामहरू भइरहेको बताउनुभयो। तालिममा 77 जिल्ला निर्वाचन कार्यालय र 7वटा प्रदेश निर्वाचन कार्यालयका कम्प्युटर अपरेटरहरूको सहभागिता रहेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई आधिकारिकता प्रदान गरेको छ। आयोगले हिजो बसेको बैठकले विशेष अधिवेशनबाट निर्वाचित सभापति थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई आधिकारिकता दिने निर्णय गरेको हो। सभापति चयन भएसँगै गगन थापा नेतृत्वको टोली आधिकारिकता दावी गर्दै हिजो निर्वाचन आयोग पुगेको थियो। यस्तै हिजै शेरबहादुर देउवा पक्ष आफूहरू आधिकारिक दावी गर्दै आयोग पुगेको बताइएको छ। आयोगले दुवै पक्षको कागजात अध्ययन गरेर गगन थापा नेतृत्वको विवरण अद्यावधिक गर्ने निर्णय गरेको हो। गगन पक्षले आधिकारिकता पाएपछि देउवा समूहले विरोध गर्दै नाराबाजी गरिरहेका छन्। कांग्रेसको बहुमत महाधिवेशन प्रतिनिधि उपस्थित विशेष महाधिवेशनबाट थापा सभापति चयन हुनुभयो। सभापति चयन भएसँगै बिहिबार बसेको केन्द्रीय समिति बैठकको निर्णय लगतै थापा आधिकारिकता दावी गर्दै आयोग पुग्नु भएको हो। आयोगले सबै डकुमेन्ट अध्ययन गरेर थापा नेतृत्वको कमिटिलाई आधिकारिकता दिएको हो। यो सँगै अब चुनाव चिन्ह रुख र चार तारे झण्डा पनि गगन पक्षकै हुने भएको छ। कांग्रेसको विशेष महाधिवेशन गएको पुस 27 गतेदेखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न भएको हो। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब प्रसङ्ग आर्थिक खबरको। चालु आर्थिक वर्षको 6 महिनामा 39 अर्ब रुपियाँभन्दा धेरैको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म 475वटा उद्योगमा 39 अर्ब 23 करोड 61 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। गएको आर्थिक वर्षको 6 महिनामा 354 उद्योगमा 25 अर्ब 78 करोड रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको देखिन्छ। चालु आर्थिक वर्षको 6 महिनामा 7वटा ठूला, 8वटा मध्यम र 460वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको जानकारी आएको छ। विभागका अनुसार पुस महिनामा मात्रै 36वटा साना उद्योगमा लगानी प्रतिबद्धता आएको छ। यी उद्योगबाट 20,122 रोजगारी सिर्जना हुने आकलन छ। चालु आर्थिक वर्षको 6 महिनामा सूचना प्रविधिमूलक क्षेत्रमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता आएको देखिन्छ। यस्तै कृषिमूलक क्षेत्रका लागि 13वटा उद्योगमा सबैभन्दा धेरै 21 अर्ब 88 करोड बराबरको लगानी प्रतिबद्धता आएको छ। उत्पादनमूलक क्षेत्रमा 27वटा उद्योगमा 2 अर्ब 3 करोड, पर्यटनमूलक क्षेत्रमा 145 उद्योगमा 10 अर्ब 54 करोड र सेवामूलक क्षेत्रका 31वटा उद्योगमा 3 अर्ब 46 करोड बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। विभागको तथ्याङ्क अनुसार नेपालमा बिजनेस भिसा लिने विदेशी बढेका छन्। 6 महिनामा 1229 लगानीकर्ताले यस्तो भिसाको सिफारिस माग गरेको खबरमा लेखिएको छ। आर्थिक खबरको प्रसङ्गपछि अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी जानकारी। अहिले देशभर कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। तराई क्षेत्रमा हुस्सु र कुहिरो लागेको छ। हुस्सु कुहिरो लागेको ठाउँमा दिउँसोपछि घाम लाग्ने महाशाखाले जानकारी दिएको छ। काठमाडौँको तापक्रम थोरै बढ्दै गएको छ। तापक्रम क्रमिक रूपमा बढ्दै गएकोले चिसोको प्रभाव पनि क्रमशः कम हुँदै गएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
आज दिउँसो कोशी र सुदूरपश्चिम प्रदेशमा मौसम आंशिक बदली हुने प्रक्षेपण छ। राति कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली हुने प्रक्षेपण महाशाखाले गरेको छ। तराईमा हुस्सुका कारण बिहान जनजीवन, पर्यटन, स्वास्थ्यका साथै हवाई तथा सडक यातायातमा आंशिक प्रभाव पर्ने अवस्था सिर्जना भएकोले यसबाट बच्नको लागि आवश्यक सतर्कता अपनाउनुहोला। मौसमपछि अर्घाखाँची हालचालमा अब प्रसङ्ग यो पनि एउटा खबरको। सिन्धुलीको घ्याङलेख गाउँपालिका 2 हायुटारमा रहेको एसबीआई बैंकको शाखा कार्यालय लुटपाटमा बैंककै घर धनीको संलग्नता रहेको खुलासा भएको छ। बैंकको रकम लुटेर फरार घरधनी छविलाल स्याङतान सहित 7 जना पक्राउ परेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सिन्धुलीले हिजो सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एवं प्रहरी उपरीक्षक एसपी लालध्वज सुवेदीका अनुसार पक्राउ पर्नेमा छविलाल सहित काभ्रेको बनेपाका भागवत सिंह, सिन्धुलीको घ्याङलेखका चतुर्मान बज्यू, चितवनको भरतपुरका शशाङ्क श्रेष्ठ, नुवाकोटको पञ्चकन्याका मिलन गिरी र विवेक मगरसँगै सिन्धुलीकै अर्का एक किशोर रहेका छन्। बैंकबाट लगेको भनिएको झण्डै 3 करोड 7 लाख मध्ये 2 करोड 68 लाख 55 हजार रुपियाँ प्रहरीले बरामद गरेको छ। उनीहरूले बैंक लुटपाटमा संलग्नता स्वीकार गरेको एसपी सुवेदीले बताउनुभयो। गएको पुस 29 गते बेलुका बैंकका सुरक्षा गार्डलाई घाइते बनाएर उनीहरूले रकम लुटेर लगेका थिए। लुटपाटमा संलग्नलाई अनुसन्धान गरी कारबाही अगाडि बढाउन जिल्ला अदालत सिन्धुलीले पहिलो पटक 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। यो पनि खबरको प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब खेल खबर। मच्छिन्द्र फुटबल क्लबले राष्ट्रिय लिग फुटबलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हिजो भएको खेलमा मच्छिन्द्रले एनआरटीलाई 1-0ले पराजित गरेको हो। एलिक श्रेष्ठको निर्णायक गोलमा मच्छिन्द्रले पहिलो खेलमै जित दर्ता गरेको हो। एलिकले खेलको 62औं मिनेटमा गोल गर्नुभयो। यसैबीच राष्ट्रिय लिग फुटबल अन्तर्गत आज 3वटा खेल हुँदैछन्। पहिलो खेल चितलाङ फुटबल क्लब र नवजनजागृति क्लब बीच दिउँसो 12 बजे एन्फा कम्प्लेक्समा खेल हुनेछ। दोस्रो खेल दिउँसो 2 बजे त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङदी क्लब बीच दशरथ रङ्गशालामा हुनेछ। आजको तेस्रो खेल प्लानिङ बोइज युनाइटेड र नेपाल पुलिस क्लब बीच साँझ 6:30 बजे दशरथ रङ्गशालामै हुनेछ। गएको पुस 30 गतेदेखि राष्ट्रिय लिग सुरु भए पनि औपचारिक उद्घाटन हिजो मात्र गरिएको हो। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले प्रतियोगिताको उद्घाटन गर्नुभयो। एन्फाको आयोजनामा भएको राष्ट्रिय लिग फुटबलमा ए डिभिजन लिगका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136वटा खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेको आयोजकले जनाएको छ। लिगको विजेताले 50 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने आयोजकको भनाइ छ। अब विदेशको खबर। क्यानाडा र चीनले विद्युतीय गाडी इभी र क्यानोला तेलमा लाग्ने कर घटाउने प्रारम्भिक व्यापार सम्झौतामा हस्ताक्षर गरेका छन्। दुवै देशले नयाँ रणनीतिक सम्बन्ध स्थापित गर्दै व्यापार अवरोधहरू हटाउने बाचा गरेको क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। सन् 2017 पछि चीनको भ्रमण गर्ने पहिलो क्यानाडाली प्रधानमन्त्री कार्नी महिनौको कूटनीतिक प्रयासपछि अमेरिका अनि आफ्नो दोस्रो ठूलो व्यापारिक साझेदार चीनसँग सम्बन्ध पुनर्निर्माण गर्न खोजिरहनु भएको छ। राष्ट्रपति सी जिनपिङ लगायत चिनिया नेताहरूसँगको वार्तापछि कार्नीले क्यानाडाले सुरुमा 49,000 चिनिया विद्युतीय गाडीलाई 6.1% भन्सार दरमा अनुमति दिने बताउनुभयो। यद्यपि उहाँले समय अवधि तोक्नु भएको छैन। सन् 2024मा पूर्व प्रधानमन्त्री जस्टिन ट्रुडोको सरकारले चिनिया विद्युतीय गाडीमा 100% भन्सार लगाएको थियो। सन् 2023मा चीनले क्यानाडामा 41,678वटा विद्युतीय गाडी निर्यात गरेको देखिन्छ। गत मार्चमा जस्टिन ट्रुडोको करको बदलामा चीनले क्यानोला तेल र खाना जस्ता 2 अर्ब 60 करोड अमेरिकी डलरभन्दा धेरैको क्यानाडाली कृषि र खाद्य उत्पादनहरूमा कर लगाएको थियो। यसपछि अगस्टमा क्यानोलाको बिउमा कर लगाइएको थियो। यसले गर्दा सन् 2025मा चीनबाट हुने क्यानेडियाली सामानको आयातमा 10.4%ले गिरावट आएको देखिन्छ।
क्यानाडाली प्रधानमन्त्रीले नयाँ सम्झौता अन्तर्गत आउँदो मार्च 1 सम्ममा चीनले क्यानोला बिउमा लगाएको कर झण्डै 15% को संयुक्त दरमा घटाउने अपेक्षा गरेको बताउनु भएको खबरमा लेखिएको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइसकेका छौँ। अब केही खबरहरू संक्षेपमा। एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस विभाजनमा पुग्नु देशको लोकतन्त्रका लागि चिन्ताको विषय भएको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि नेपाली कांग्रेसको फुटका कारण आउँदो चुनावलाई कुनै असर नपर्ने प्रतिक्रिया दिनुभएको छ। भरतपुरमा नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै संयोजक प्रचण्डले कांग्रेसको विभाजनपछि चुनाव के होला भन्ने प्रश्न उठिरहेको र यसले चुनावलाई असर पर्ने कुनै सम्भावना नरहेको उहाँले बताउनु भएको हो। कालीकोटको सेरी पानतडी सडक खण्ड अन्तर्गत शुभकालिका गाउँपालिका 4 सल्लेरीमा हिजो बेलुका भएको जीप दुर्घटनामा परेर 3 जनाले ज्यान गुमाएको कालीकोट प्रहरीले जानकारी गराएको छ। र पाटेबाघको आक्रमणमा परेर एक हप्ताभित्रमा सुर्खेत र सल्यानका गरी 3 जनाको ज्यान गएको छ। गएको पुस 23 गते सुर्खेतको भेरीगंगा 5 गेरोवानी क्षेत्रमा 57 वर्षीय गंगा सारू, पुस 26 गते सोही क्षेत्रसँग सीमा जोडिएको सल्यानको कालीमाटी गाउँपालिका 7 की धनसरी रावत र पुस 29 गते कालीमाटी 8 का 65 वर्षीय चन्द्रबहादुर खप्तडीलाई पाटेबाघले आक्रमण गरेपछि ज्यान गएको सल्यानका प्रहरी नायब उपरीक्षक हेमबहादुर केसीले जानकारी दिनुभएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। नेपाल भूकम्पीय जोखिममा रहेकोले जोखिमलाई कम गर्ने रणनीति अपनाउनु पर्ने विज्ञको सुझाव। 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। सूचना प्रविधि मार्फत हुने दुष्प्रचार न्यूनीकरणमा निर्वाचन आयोगको जोड। 6 महिनामा 39 अर्ब बढीको वैदेशिक लगानी प्रतिबद्धता। अर्घाखाँचीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। निर्वाचन प्रहरीमा मागभन्दा कम आवेदन परेपछि आजसम्म आवेदन दिन सकिने। कपिलवस्तु कारागार जीर्ण बन्दै गएपछि कैदीबन्दी जोखिममा। नवलपरासीमा जिल्लाकै पहिलो होमस्टे निर्माण सुरु। पर्यटक र सांस्कृतिक हब बन्ने अपेक्षा। र राष्ट्रिय लिग फुटबलमा एनआरटीलाई हराउँदै मच्छिन्द्रको विजयी सुरुवात। चीन क्यानाडा सम्बन्ध सुधारको संकेत। तेलमा लाग्ने कर घटाउने प्रारम्भिक व्यापार सम्झौता। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
अर्घाखाँची जिल्लाको समग्र विकासको आधार कृषि, पर्यटन, कला, संस्कृति, उद्योग र व्यापार भन्ने मूल नाराका साथ अर्घाखाँची चेम्बर अफ कमर्सद्वारा आयोजित सातौं अर्घाखाँची महोत्सव 2082 माघ 3 गतेका मुख्य आकर्षणहरू: स्टेज किङ दुर्गेश थापा,
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे।
गायिका सम्झना रणपाल,
फर्किहेर नक्कले धर्को पुगेन र, फर्किहेर नक्कले धर्को पुगेन र।
गायक योगराज पोखरेल,
ढुङ्गे धारामा नाच्ने हो गाउने हो आफ्नै पारामा, नाच्ने हो गाउने हो आफ्नै पारामा।
स्थानीय कलाकार ठाकुर गन्धर्व, स्थानीय कलाकार।